फेरि रविले समाते ठुलो माछा, पूर्व गृहमन्त्रीका छोरा प्रतिक थापा पक्राउ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतिक थापा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका उनलाई प्रहरीले बौद्धबाट पक्राउ गरेको उच्च स्रोतले बताएको छ। बादल गृहमन्त्री भएका बेला उनी केही समय स्वकीय सचिव समेत बनेका थिए, तर मन्त्रालयमा उनको भूमिका विवादित भएपछि स्वकीय सचिवबाट हटाइएको थियो। भुटानी शरणार्थीको समस्या समाधान गर्न भन्दै मन्त्रालयले पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलको प्रतिवेदनमै नक्कली नामहरू घुसाएर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास भएको थियो। त्यसक्रममा थापाले बिचौलियाको भूमिका निभाएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। यसमा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, राईका छोरा निरज राई, तत्कालीन ऊर्जा मन्त्री एवं हालका एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी पनि जोडिएका थिए। तर बादल गृहमन्त्री भएका बेला कार्यदलको प्रतिवेदनमा बिचौलियाको सूची अनुसारको नामहरू थप्न नसकेपछि बालकृष्ण खाँड गृहमन्त्री भएका बेला प्रतिवेदन नै कृत्य गरेर नेपाली युवालाई भुटानी शरणार्थी बनाउने प्रयास भएको थियो। यसका लागि मोरङका केशव दुलाल र सानु भण्डारीले सेटिङ मिलाएका थिए। पक्राउ पुर्जी जारी भएपछि प्रतीकले विज्ञप्ति जारी गर्दै संवेदनशील विषय भएकाले छानबिनमा सहयोग गर्ने बताएका थिए, तर अहिलेसम्म उनी फरार थिए। सानु भण्डारीले क्वार्टरमा लगेर नैनाकलालाई रकम बुझाएको कुरा नक्साल स्थित नीलगिरी थकाली भान्सा घरबाट छोरा प्रतिक थापाले फोन गरेर भेरिफाई गरेको दुलालले बताएका थिए। उनका अनुसार थकालीबाट नैनाकला थापालाई प्रतिक थापा मगरले फोन गरेर सोधेका थिए, आमा 1 करोड रुपैयाँ पाउनुभयो कि भएन? नैनाकलाले पैसा रिसिभ गरेको जानकारी दिएपछि प्रतीकले गिरोहका सदस्यहरूलाई भनेका थिए, मेरी आमाले सानु भण्डारीसँगबाट रकम लिनुभयो। शरणार्थी प्रकरणमा मुछिएका प्रतिक थापा पक्राउ पुर्जी जारी भएसँगै फरार रहँदै आएका थिए। प्रहरीले एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित भिआइपी सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। सो प्रकरणमा रायमाझी अहिले पनि पूर्वपक्षका लागि जेलमै छन् भने खाँड रिहा भएका छन्। यस्तै निलम्बित सचिव टेकनारायण पाण्डे लगायत थुनामा हुँदा अन्य केही भने धरौटीमा रिहा भएका छन्।
आज सरकारवाला सबै मन्त्रालय एकै ठाउँमा उभिएर हामीले एउटा सन्देश दिन खोज्यौँ कि हामी कति धेरै गम्भीर छौँ भन्ने कुरामा। आफ्ना नागरिकलाई जोगाउनु, आफ्ना युवाहरूलाई जोगाउनु राज्यको दायित्व हो। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। लागु औषध विरुद्धको अभियान आज यहाँसम्म आइपुगेको हो। म ती तमाम साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि नीतिगत रूपमा, कानुनी रूपमा भएका जटिलताका कारणले कयौँ अवस्थामा कयौँ युवाहरू अहिले जेलमा बसिरहेका छन्, हजारौँ युवाहरू अहिले जेलमा जेल जीवन बिताइरहेका छन्, कयौँ हिरासतमा छन्। त्यहाँ अलिकति नीतिगत समस्या परेको छ। कतिपयलाई थाहा नपाएका कारणले, खल्तीमा बोकेका कारणले, कुनै अर्को मौका नपाएर नै लागु औषध ओसार पसारका मुद्दाहरू खेप्न पनि कयौँ युवाहरू विवश भएका छन्।
कानुनी रूपमा गैर कानुनी अथवा गलत भएको कुरालाई गर्न पाइँदैन, एकदमै स्पष्ट कुरा हो। लागु औषध ओसार पसार सेवन गर्न पाइँदैन, त्यसले सजाय भोग्नुपर्छ, त्यो कुरा स्पष्ट हो। तर मानिसलाई अवसर पनि दिनुपर्छ, जीवन बनाउने अवसर, भविष्य बनाउने अवसर, बाआमाको सपना र आफ्नो सपना साकार पार्ने अवसर पनि दिनुपर्ने हुन्छ। त्यसकारणले त्यस्ता जटिलताहरूलाई चिरेर त्यसरी अनभिज्ञता, कानुनी अनभिज्ञताका कारणले हजारौँ युवाहरू जेलमा खेर गइरहेका छन्। मलाई लाग्छ उनीहरूका लागि हामीले केही सोच्नै पर्ने हुन्छ।
उहाँको अगुवाईमा भएको हुनाले जबजत कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन। ध्यान देशप्रति, ध्यान जनताप्रति, ध्यान देशका समस्या समाधान गर्नेप्रति, ध्यान राष्ट्रियताको रक्षा र सम्वर्धन गर्नेप्रति, सङ्घर्षलाई अथवा जनताका हितहरूलाई सुनिश्चित गर्ने उत्तम परिस्थिति निर्माण गर्नका लागि अझ अनुकूल परिस्थिति निर्माण गर्ने प्रयास हो त्यो तप। त्यस सङ्घर्षका बिचमा, त्यस तपका बिचमा ध्यान भन्ने हो भने पनि देश र जनताप्रतिको हितमा ध्यान दिएर, तर कुनै तपस्या गरेर ध्यान गरेर भन्ने कुरा होइन। हाम्रा आन्तरिक नीतिहरू कस्ता हुने, बाह्य नीतिहरू कस्ता हुने जस्ता कुराहरू। अहिले एउटा बहाना मिलेको छ मान्छेहरूलाई, जियो भनेको पोलिटिक्स, जियो पोलिटिक्स। जियोको कुरा धेरै किन उठ्छ भने अडान छोड्न, राष्ट्रिय हित छोड्न जियोको कुरा उठ्छ। जियोको कुरा देशको हितको लागि धेरै उठिराखेको छैन। जियो भनेको जियो पोलिटिकल कम्पल्सन्स, लिमिटेसन्स आदि भन्दै राष्ट्रिय हितमा कम्प्रोमाइज गर्ने, राष्ट्रिय हितलाई कमजोर पार्ने, राष्ट्रिय हित छोड्दै जाने यस्ता प्रकारका प्रयोजनका लागि जियो पोलिटिक्सको बढ्ता उच्चारण हुने गरेको छ। जियो पोलिटिक्सको केही अर्थ छैन, जियोलोजीको केही अर्थ छैन, भौगोलिक अवस्थितिको कुनै अर्थ छैन भन्ने होइन, अर्थ छ, तर त्यसको अर्थ यति हद अर्थ होइन कि हामी हाम्रो सार्वभौम सत्तालाई कमजोर पारौँ जियो पोलिटिक्सका नाउँमा, हामी हाम्रो स्वाधीनतालाई कमजोर पारौँ, हाम्रो स्वतन्त्रतालाई कमजोर पारौँ, हाम्रो भौगोलिक अखण्डतामा कम्प्रोमाइज गरौँ अथवा राष्ट्रिय हितहरूमा हामी निहुर्यौँ, झुकौँ अथवा त्यसलाई तिलाञ्जली दिउँ।